आर्थिक वर्ष 2079-80 को पूर्व बजेट तर्जुमा सन्दर्भमा सरोकारवालाबीच बहस सम्पन्न भएको छ। मोरङ व्यापार संघ र राष्ट्रिय आर्थिक समाज नेपाल पूर्व क्षेत्रीय समिति विराटनगरको संयुक्त आयोजनामा विराटनगरमा बहस भएको हो। मोरङ व्यापार संघले प्रदेश योजना आयोग, राष्ट्रिय योजना आयोग र प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङ्बोलाई सुझाव पत्र बुझाएको छ। देशको आर्थिक अवस्थालाई हेर्दै विराटनगरमा आर्थिक वर्ष 2079-80 को पूर्व बजेट तर्जुमा सन्दर्भमा सरोकारवालाबीच आर्थिक बहस सम्पन्न गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा मूल्यको उतार चढावले व्यापार उद्योग क्षेत्रमा पर्ने असरलाई कम गर्न मोरङ व्यापार संघ र राष्ट्रिय आर्थिक समाज नेपाल पूर्व क्षेत्रीय समिति विराटनगरको संयुक्त आयोजनामा सम्पन्न गरेको हो। प्रदेश योजना आयोग सदस्य ज्ञानेन्द्र कार्की, राष्ट्रिय योजना आयोग सदस्य रामकुमार खोयल र प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोलाई मोरङ व्यापार संघले सुझाव पत्र पनि बुझाएको छ। अर्थतन्त्रको अवस्था गम्भीर रहेको र यसलाई सुधार गर्न प्रदेश एक सरकारले नयाँ रणनीति बनाउनु पर्ने अध्यक्ष नवीन रिजालले बताउनुभयो।
यसै समयमा निजी क्षेत्रले भोग्नु परेको तरलता सङ्कट सँगसँगै विद्युत आपूर्तिमा भएको कटौतीले निजी क्षेत्र दोहोरो मारमा परेको म जानकारी गराउन चाहन्छु। अर्थतन्त्रका विभिन्न पक्षहरूमा देखा पर्ने अनिश्चितताको अवस्था लगायतबाट मुक्त भई निर्बाध रूपमा आफ्नो उद्योग व्यवसाय व्यापार गर्न पाउने अवस्थाको सुनिश्चितताको प्रतीक्षा नै उद्योगी व्यवसायको पहिलो प्राथमिकतामा छ। अर्बौं मूल्यका वस्तुहरू उत्पादन र आपूर्ति, हजारौंको संख्यामा श्रमिकहरूको जीवनयापनको स्रोत जस्ता महत्त्वपूर्ण पक्षहरू राज्यको सम्बोधन पर्न नसकेको अनुभूति भएको छ।
नेपाल व्यापार संघ प्रदेश एकका अध्यक्ष भीम घिमिरेले अबको बजेटमा सरकारी तथा निजी क्षेत्रमा पनि लगानी गर्नुपर्ने बताउनुभयो। अझ यसमा सर्वसाधारणलाई समेत सहभागी गराउने हो भने तीन क्षेत्रकै अपनत्व हुने गरेका काम बढ्ने र त्यसले प्रतिफल पनि दिने घिमिरेको भनाइ थियो।
चाहे ब्यानर बोकेर सडकमा निक्लेको होस्, चाहे आर्थिक रूपमा सहयोग गरेर होस्, चाहे मनोबल बढाउन नैतिक समर्थन गरेर होस्, ती परिवर्तन भए, तर निजी क्षेत्रले परिवर्तनको अनुभूति अहिलेसम्म गर्न पाएको छैन। त्यसकारण अबको बजेट वास्तवमा निजी क्षेत्र मैत्री बजेट बन्न सकोस्। निजी क्षेत्रले रोजगारी सिर्जना गर्छ, अरबमा लाखौँ व्यक्तिहरूलाई नपठाएर यी सिर्जना गर्ने खालको बजेट होस्। ती नेपाली युवाहरू जो एकदमै 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरू जसले यहीँ आफ्नो परिश्रम खर्चेर हरेक व्यक्ति उद्यमी बन्न सक्छन्, तर हामी त्यसलाई रिटेन्सन गर्न सकेका छैनौँ। हामी अरबियन कन्ट्रीमा पठाएका छौँ। तिनीहरूलाई रोक्न सक्ने खालको युवा स्वरोजगार, युवा इन्टरप्रिनियरसिप डेभलपमेन्ट गर्ने खालका बजेटहरू बन्न सकुन्, मेरो हार्दिक अनुरोध छ।
प्रदेश योजना आयोगका सदस्य ज्ञानेन्द्र कार्कीले निजी क्षेत्रले जुन किसिमले सोचिराखेको छ आफूहरूले प्रोत्साहन गर्न नसकेको स्वीकार्नु भएको छ। निजी क्षेत्रले नै देशमा ठूलो क्रान्ति ल्याउने बताउँदै कार्कीले प्रदेशका हरेक योजनामा अब निजीसँगको साझेदारी हुने गरी तयार हुने आश्वासन दिनुभयो।
निजी क्षेत्रले जुन किसिमले सोचिरहेको छ त्यसलाई हामीले प्रोत्साहन गर्न सकेका छैनौँ। वास्तवमा निजी क्षेत्रले नै मुलुकमा ठुलो आर्थिक क्रान्ति ल्याउने हो। जस्तो उद्योग धन्दा, कल कारखाना, व्यापार बिजनेस सबै कुराहरू निजी क्षेत्रले अगाडि बढाउने हुँदाखेरि यसबाट हामीले देशको अर्थतन्त्रलाई धेरै मजबुत बनाउन सक्छौँ। त्यसैले गर्दाखेरि निजी क्षेत्रलाई राज्यले पनि गहिरोसँग बुझेर, उहाँहरूका समस्याहरूलाई बुझेर ती समस्याहरूको निराकरण गर्न लाग्नुपर्छ, किनभने हामीले समस्यालाई जटिल बनाउने काम गर्नु हुँदैन।
बजेट निर्माण गर्दा कस्ता योजना थप्ने र योजना बनाउँदा सरकारवालाको सुझाव के छ त्यो संकलन गरेर मात्रै अघि बढ्ने राष्ट्रिय आयोजना आयोगका सदस्य रामकुमार खोयलले प्रतिबद्धता जनाउनु भएको छ। उहाँले सबैको परामर्शका आधारमा नै योजना बनाएर बजेटको कामलाई अघि बढाउने बताउनुभयो।
यो कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले लिएको छु र यो कार्यक्रममा आउँदै गर्दा कार्यक्रमको प्रस्तुतिदेखि अहिलेसम्म आइपुग्दा धेरै कुराहरू राष्ट्रिय लेभलमा छलफल हुनुपर्ने, बहस हुनुपर्ने, संवाद हुनुपर्ने, डिस्कोर्स हुनुपर्ने र एउटा सही ठोस निकास लिएर आगामी बजेटमा तय गरिने नीतिमा सम्बोधन गरिनुपर्ने कुराहरूमा इनपुटहरू आएका छन्, यी महत्त्वपूर्ण छन् र यिनलाई अलिकति फिल्ट्रेट गरेर हामीले विभिन्न ढङ्गबाट कुन कर्नरबाट कहाँ यसलाई सम्बोधन गर्न सकिन्छ त्यो हिसाबले हामी बहस गर्नेछौँ भन्ने प्रतिबद्धता पनि गराउन चाहन्छु।
नयाँ बजेट बनाउँदा निजीका समस्या समाधान मात्रै होइन, साझेदारी गराएर नै अघि बढ्न प्रदेश एक सरकार तयार रहेको र त्यसका लागि अर्थ सम्बन्धीका विज्ञहरूसँग बसेर परामर्श लिने आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले बताउनुभयो।
क्रमशः चाहिँ दुईटा कुरा, एउटा चाहिँ हामीले देशमा चाहिँ जुन खास गरेर चाहिँ गत पुस 5 गतेको कदम पछाडि जसरी राजनीतिमा जुन एउटा स्थायित्व थियो त्यो भङ्ग भएर देशमा चाहिँ अलिकति राजनीतिक अनिश्चिततातर्फ गइसके पछाडि र आर्थिक हिसाबले पनि चाहिँ हाम्रो चाहिँ अर्थतन्त्र अलिकति ओह्रालो लागिसकेपछि स्वाभाविक रूपमा अलिकति अस्थिरताको चाहिँ छाया सबैतिर छ र अलिकति मान्छेमा त्यो आतङ्क छ। अब अहिले जुन गठबन्धन सरकार बनिसके पछाडि अब फेरि नयाँ जननिर्वाचित प्रतिनिधिहरूलाई सरकारको बागडोर जिम्मा दिने र चाहिँ एउटा मतलब अर्थतन्त्रलाई पनि क्रमशः चाहिँ गतिमा लैजाने गरी जुन कामहरू भइरहेको छ, यसले मलाई लाग्छ अब हामीले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन।
कबाडी कर, चेक बाउन्स हुँदा कालो सूचीको प्रावधान, भन्सार महसुल परिमार्जन, चोरी निकासी पैठारी, एफडीआई, बैंक ब्याजदर अन्तर, उद्योगका लागि जग्गा, विद्युत ऊर्जाको उपयोगिता, एचएस कोड वर्गीकरण, बंगलादेशसँगको व्यापार, रिसाइक्लिङ उद्योग प्रोत्साहन, निर्यातमा भन्सार बिन्दुबाट अन्तशुल्क फिर्ता, बोन्डेड वेयर सुविधा, अंशबण्डा हक प्राप्त सम्पत्तिको बिक्रीमा लाभ कर प्रयोजनार्थ समय गणना, व्यक्तिगत तथा दम्पतिको आय छुट सीमा, आयकरको दफा 57 अन्तर्गत 50% भन्दा बढी स्वामित्व परिवर्तन, उत्पादनमूलक उद्योग कर्पोरेट कर छुटको दायरा, नियार्जन उद्योगको प्रोत्साहन, ट्र्याक्टरमा लाग्ने मूल्य अभिवृद्धि करका लागि हालकै अवस्था, समस्या, असर र समाधान उपाय प्रस्तुत गरिएको छ। त्यस्तै संशोधन गरिनुपर्ने भन्सार महसुल दरहरूको प्रदेश स्तरीय र क्षेत्र पूर्वाधार विकासार्थ बजेट विनियोजनका लागि सुझाव दिएको छ।